आउन नपरोस्। साँच्चीकै यो ठाउँमा आइपुग्दा चाहिँ खोला र यो घरको सम्बन्ध साँच्चीकै एक बित्थाको छ जस्तो देखिन्छ। एकदमै हातले नाप्ने हो भने एक हात दुई हातको टाढा सम्बन्ध पारेर बस्दा भोलि एकदमै बिजोको अवस्था भोलिका दिनमा बाढ। नमस्कार, यो चाहिँ हामी यति बेला चाहिँ सिनामंगल क्षेत्रमा हिजो शनिबारदेखि डोजर चल्न सुरु गरेको थियो। यो क्षेत्रको चाहिँ अहिले पछिल्लो ताजा विवरण चाहिँ के कस्तो छ भन्ने विषय हामी तपाईँलाई देखाइरहेका छौँ। यो क्षेत्रमा अधिकांश घरहरू छाप्रा टहराहरू भत्काएको छ भने विशेष गरी ठुल्ठुला सुकुम्बासी जुन घरहरू रहेका छन् यी घरहरूमा चाहिँ अहिले पारिपट्टि जुन खोला पारिपट्टि देख्न सक्नुहुनेछ त्यतातर्फ चाहिँ एकदम पक्की पक्की घर रहेको छ। ती घरतर्फ चाहिँ अहिले सामान्य केही एक दुईवटा डोजर मात्र चलेको छ र यतातर्फ चाहिँ हेर्नुहुन्छ भने यहाँ चाहिँ यो टहरा क्षेत्र चाहिँ पुरै भत्काइएको छ, पुरै खाली गरिएको छ। अब यहाँ चाहिँ आफ्नो सम्पत्ति उनीहरूले चाहिँ यसरी फुटाइरहेका छन्, मिलाइरहेका छन् र पल्लो साइडतर्फ चाहिँ एकदम पक्की पक्की घर रहेको छ जहाँ चाहिँ अहिले डोजर चल्न सुरु गरेको कामलाई निरन्तरता दिएको अवस्था रहेको छ। हेर्नु होला कतिसम्म पक्की घरहरू रहेका छन् त्यतातर्फ भन्ने विषय चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ। साँच्चीकै यहाँ एउटा रमिता पनि लाग्ने गर्छ यसरी सबैतिर हेर्ने होइन, यहाँको भिडियोहरू लिने जुन गतिविधिहरू देखिरहेका छन्। र यहाँ चाहिँ यसरी अहिले आजको दिनमा चाहिँ यहाँ हेर्नुहोला सबै काम यहाँ यो भत्काउने काम अगाडि बढिरहेको छ। पल्लो क्षेत्रबाट साना डोजरहरू लागेका छन् भने यतातर्फबाट ठुल्ठुला डोजर लागेको छ र यो क्षेत्रबाट फेरि जुन हिजो सुरुवात गरिएको थियो त्यही क्षेत्रतर्फ चाहिँ डोजर लगाउन उतातर्फ मोडिनका लागि चाहिँ काम भइरहेको छ। र समग्रमा चाहिँ यो क्षेत्रमा कस्ता कस्ता घरहरू रहेका छन् त भन्ने विषय हामी देखाउँछौँ। यो सबै घरहरू भत्किनेछन्, यतातर्फ खोला छेउमा रहेका सबै घरहरू भत्किनेछन् र हामी तपाईँहरूलाई चाहिँ यहाँबाट सिनामंगल क्षेत्रबाट यो खोला हामी जता हिँडिरहेका छौँ त्यतातर्फको चाहिँ सबै घर भत्किसकेको छ। अब यताबाट चाहिँ हेर्नु होला अब कहाँ कहाँ भत्काउन बाँकी रहेका छन्, कत्रा कत्रा घरहरू रहेका छन् भन्ने विषय पनि यहाँबाट देख्न सक्नुहुनेछ। हेर्नु होला टन्नै घरहरू रहेका छन्। हामी विशेष गरी यो तिनकुनेको अघिल्लो भागको अलिकति अगाडि बढिसकेपछिको पुलबाट कहाँसम्म छ त यो बस्ती, सुकुम्बासी बस्ती कहाँसम्म छ त भन्ने विषय हामी तपाईँहरूलाई देखाउनेछौँ। र यो साइडतर्फ चाहिँ हामी जहाँबाट हिँडिरहेका छौँ त्यो साइडमा चाहिँ सुकुम्बासी बस्ती यतातर्फ रहेको छैन। भएका केही संरचनामा हिजै भाङभुङ डोजर हानिसकेको छ भने पारिपट्टि पनि जहाँ टहरो रहेका थिए त्यहाँ चाहिँ टहरोमा चाहिँ यसरी भत्काइसकेको छ। उता देख्न सक्नुहुनेछ अहिले पनि बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू चाहिँ रहेका देखिन्छन् भने त्यतातर्फ चाहिँ अहिले पनि गाह्रो पनि रहेको छ। जहाँ टहरो रहेको थियो त्यो टहरो चाहिँ भत्काउनलाई धेरै सजिलो भएको अवस्था देखिन्छ। र अन्य क्षेत्रतर्फ चाहिँ कतिपय स्थानमा नागरिक आफैले पनि घर भत्काएका छन्, टहरो भत्काएका छन्। यो पल्लो साइडमा हेर्नुहुन्छ भने त्यो अवस्था रहेको देखिन्छ र ठुल्ठुला घरहरू जुन रहेका छन् ती घरहरू पनि भत्किने नै छन्। यतातर्फ हेर्नुभयो भने यहाँ लगाइएको छ, डोजर लगाइएको छ। र हामी तपाईँलाई चाहिँ यो कुन साइडतर्फसम्म रहेको छ भन्ने विषय चाहिँ देखाउँछौँ, हेर्नुहोला। र यहाँबाट चाहिँ ठ्याक्क हेर्नुहोला आफै पनि भत्काइसकेका छन् नागरिकले। पल्लो क्षेत्रतर्फ चाहिँ जति घरहरू रहेका थिए अब डोजर लागेको ठाउँमा लागिहाल्छ, नलागेको ठाउँमा चाहिँ यहाँ आफै पनि भत्काइसकेका छन् कतिपय ठाउँमा चाहिँ। हेर्नुहोला खोलाको एकदमै यो खोलै चिनेर खोलै मिचेर यो टहरहरू बनाएको, यो माटो हालेर पनि बनाइएको यो अवस्था रहेको छ। र यता डोजर आइपुगेको त छैन, तर नागरिकले आफै यो घरहरू यहाँ कतिपय भत्काइसकेका पनि देखिन्छन्, आफै व्यवस्थापन गरेका पनि छन्। डोजर चल्दाखेरि यहाँ रहेका अरू सामग्री पनि बिग्रिने हुँदा बरु आफै व्यवस्थापन गर्दा यसको बेच्दा पनि पैसा आउने भयो र अहिले तत्कालका लागि सुरक्षित पनि रहने भयो। र अन्य क्षेत्रतर्फ कस्तो छ त हामी तपाईँहरूलाई त्यतातर्फ पनि लिएर जानेछौँ। हेर्नुहोला यो आफै नागरिकले भत्काएका कतिपय भत्काइएका संरचनाको व्यवस्थापनको कुराहरू पनि यता रहेको छ। र यो सिनामंगलबाट अलिकति अगाडितर्फ र तिनकुनेबाट यो बिचको भागतर्फ हो। र यतातर्फबाट हेर्नुभयो भने यी क्षेत्रतर्फ पनि रहेका संरचनामा अहिले डोजर चलाइसकिएको अवस्था र यो चाहिँ आफै व्यवस्थापन गर्ने कुरा पनि रहेको छ। हिजो धेरै व्यवस्थापनको काम भइसकेको अवस्था चाहिँ यताबाट रहेको छ। र यहाँ व्यापारको पनि एउटा मेला लागिरहेको अवस्था छ। आफै नागरिकले यसरी घर भत्काउँदाखेरि उनीहरूलाई यो सामग्रीहरू सुरक्षित गर्ने जोगिने एउटा मेलो पनि यहाँ देखिएको अवस्था पनि रहेको छ। र यो ससाना टहरा भने आफै नागरिकले भत्काएका यस्ता दृश्यहरू चाहिँ देखिएका छन्। हेर्नु होला कति धेरै क्षेत्र चाहिँ ओगटेर बसेका रहेछन् भन्ने विषय पनि यता देख्न सकिन्छ। र दुवै क्षेत्रतर्फ हेर्नुहोला, यतातर्फ पनि यसै गरी व्यवस्थापनको काम भएको, जस्ताहरू कतिपय हटाइएको होइन, कतिपय चाहिँ अब यसलाई मिलाएर राखिएको, यो डोजर चलेको ठाउँमा चलिहाल्यो, नचलेको ठाउँमा यसरी यो कवाडी सामग्रीहरू पनि बेचबिखनका लागि काम भइरहेको अवस्था चाहिँ यताबाट देखिन्छ। र यो एउटा खोला मिचिएको एउटा कारुणिक दृश्य पनि हो। हेर्नुहोला खोला कति नजिक छ र कसरी मिचेर चाहिँ घर संरचनाहरू बनाइएको छ भन्ने विषय पनि तपाईँहरूलाई यहाँबाट देखाउन सकिन्छ। एकदमै खोलाको नजिकै पानी परेपछि नागरिक असुरक्षित रहने, बग्ने, उनीहरू चाहिँ समस्यामा पर्ने समस्या अब चाहिँ सम्भवतः निकै कम हुनेछ, यो समस्या कम हुनेछ। हेर्नुहोला खोला नजिकै, एकदमै नजिकै नजिकै पनि रहेको अवस्था। अब यो संरचना त अब डोजर लाए भत्किहाल्छ, तर अधिकांशले जस्ताहरू आफ्ना भित्री सरसामग्रीहरू सबै कुरा व्यवस्थापन गरेका छन्। यो माथिल्लो क्षेत्र विशेष गरी यतातर्फ चाहिँ अब हामी तपाईँहरूलाई कहाँ कस्तो छ यो सबै गतिविधिहरू देखाउनेछौँ। विशेष गरी हामी जुन क्षेत्रतर्फ रहेका छौँ त्यतातर्फ पनि जस्ताहरू यो टहराहरू भत्काएर यी सामग्रीहरू व्यवस्थापन गर्ने काम भइरहेको छ। एकातिर भन्दा चाहिँ अब कबाडी व्यवसायीहरूलाई पनि यो एउटा मालामालको समय पनि भइरहेको छ। साइकलमा सामग्रीहरू खोज्दै हिँड्ने कबाडी व्यवसायीहरू ठुल्ठुला गाडी लिएर यहाँ सामग्रीहरू उठाउन आइरहेको अवस्था पनि हामीले देखेका छौँ। यो अवस्था यहाँ देखिएको अवस्था छ र वर्षौँदेखि खोला कब्जा गरेर बसेका सुकुम्बासी कति भनिएका र कति वास्तविक सुकुम्बासीहरूले अब यो ठाउँ सदाका लागि छोड्दैछन्। आशा गरौँ सबै सदाका लागि यो ठाउँ छोडियोस्, भोलिका दिनमा फर्केर उनीहरू आउन नपरोस्। साँच्चीकै यो ठाउँ आइपुग्दा चाहिँ खोला र यो घरको सम्बन्ध साँच्चीकै एक बित्ताको छ जस्तो देखिन्छ। एकदमै हातले नाप्ने हो भने एक हात दुई हातको टाढा सम्बन्ध पारेर बस्दा भोलि एकदमै बिजोको अवस्था, भोलिका दिनमा बाढी आउँदा अथवा यहाँ चाहिँ पानी पर्दा हुन सक्ने क्षतिलाई यसले न्यूनीकरण पक्कै गर्नेछ। सँगै हेर्न सक्नुहुनेछ अब नेपाली काङ्ग्रेसको तारा चुनाव चिन्ह पनि हामी देखिरहेका छौँ। यहाँ कहीँ जाने हो भने त्यस्तै गरी विभिन्न अब झन्डा हेर्दा घन्टी चुनाव चिन्ह पनि देख्यौँ। त्यस्तै कुनै कुनै ठाउँमा नेकपा माओवादी केन्द्रको अथवा नेपाली कम्युनिस्ट पार्टीको पनि देखिन्छ, कतै कतै जाँदा सूर्यको पनि देखिन्छ। तर ती झन्डाले कहिले पनि यहाँका नागरिकका लागि दीर्घकालीन सोच बनाएन, खालि राजनीति गर्ने एउटा थलो मात्र बनायो। र त्यही झन्डाको मुनि अर्को पनि देखिन्छ, हलो चुनाव चिन्ह पनि त्यहाँ हामीले यहाँबाट हेर्ने हो भने देखिन्छ। र यसरी चाहिँ यो सुन्दर फुलहरूका बिचमा मानिसको मनमा मानिसका कष्टहरू थुप्रै थिए। अब यो सदाका लागि चाहिँ कम हुन्छ भनेर आशा गरौँ। यो अब सकिन्छ, यो कुराहरू चाहिँ न्यूनीकरण हुन्छ भनेर आशा गरौँ। यहाँबाट पन्छाउनु त पन्छाइयो, तर यसको चाहिँ दीर्घकालीन समाधान चाहिँ के हो त भन्ने विषय चाहिँ अहिलेका दिनमा ध्यान दिएन। अहिले तत्कालीन अवस्थामा एकदमै चक्लेटी पाराको सेवा सुविधा दिएर भोलि दीर्घकालीन रूपमा चाहिँ समस्या उत्पादन हुने अथवा त्यसलाई न्यूनीकरण नहुने अवस्था भइदियो भने यो एउटा सधैँका लागि गुनासो र दुःखको कुरा हुन्छ र सरकारका लागि पनि अर्को एउटा चुनौतीको विषय बन्न सक्छ। त्यसैले अहिले सजिलै यी संरचनाहरू फ्यालिएका छन्, हटाइएका छन्, आफै हटेका पनि छन् र हट्दै गर्दा यहाँका संरचनाहरू फ्याँकिँदै गर्दा चाहिँ यो क्षेत्रका व्यक्तिहरू कहाँ बस्छन्, के गर्छन्, वास्तविकता पहिचान गरी उनीहरूको दीर्घकालीन समस्या समाधान गर्न जरुरी रहेको देख्न सकिन्छ। हेर्नुहोला घरहरू अझै पनि यहाँ कतिपय त सानो टहरा पनि पक्की तरिकाले पनि बनाइएको छ। अब यहाँबाट छेकिएको छ, तर पनि यहाँ कहाँबाट देखिन्छ हामी तपाईँलाई देखाउने नै छौँ। यो क्षेत्रतर्फ पनि रहेका थिए, यहाँ हेर्नुहोला यतातर्फ पनि यो संरचनाहरू चाहिँ यहाँ पनि रहेको यहाँ देख्न सकिन्छ, जुन अहिले आफै उनीहरूले बुझेर भत्काएका छन्। यो बुझ्ने वातावरण सिर्जना भएको अवस्था पनि छ। एक तरिकाले एउटा आम नागरिकका लागि एउटा सूचना सही तरिकाले प्रवाह हुनु खुसीको कुरा पनि हो। र यो उतातर्फ अझै पनि सकिएको छैन, हामी जहाँसम्म सकिँदैनन् त्यहाँसम्म चाहिँ देखाइरहनेछौँ। उतातर्फ चाहिँ अहिले पनि नागरिकले आफ्ना घरहरू भत्काइरहेका छन्। यता एकदमै धेरै रहेको देख्न सकिन्छ, हेर्नुहोला। यता भित्री क्षेत्रतर्फ सुकुम्बासी बस्ती यतातर्फ एकदमै धेरै रहेको छ। यहाँ केही स्कुलहरू पनि रहेका देखियो, तर त्यो भत्काइएको अवस्था पनि रहेको छ र यो टहराहरू सबै भत्किनेछन्, यो सुरक्षित हुनेछ। अब भोलिका दिनमा चाहिँ यतातर्फ चाहिँ कुनै पनि सुकुम्बासी छन् भन्नुपर्ने अवस्था रहेको छैन। तर यहाँबाट हट्दैमा सुकुम्बासी हट्छन् त समस्या सकियो त भन्ने कुरा हो। वास्तवमा कतिपय अवस्थामा चाहिँ भाडामा बस्ने पनि सुकुम्बासी रहेका देखिए। उनीहरू पैसा तिर्थे, उनीहरूलाई जहाँ तिरे पनि पैसै तिर्नु थियो, केही समस्या रहेन। तर जहाँ चाहिँ वास्तविक अलिकति सुकुम्बासी नै रहेका छन्। तिनीहरूको चाहिँ एउटा पीडा चाहिँ एउटा एकदमै छुट्टै खाले पीडा छ। अहिले भर्खरै पनि पानी पर्दाखेरि पनि उनीहरूलाई एकदमै ठुलो समस्या परिरहेको अवस्था रहेको थियो। र यसरी चाहिँ यो तिनकुने बाटोभित्र पसिसकेपछि यता सिनामंगल क्षेत्रसम्म यसरी चाहिँ घर टहराहरू रहेका देखिएका छन्। अब हामी जहाँसम्म तपाईँहरूलाई यो टहरा रहेका छन् त्यहाँसम्म देखाउनेछौँ। र सिनामंगलको यो क्षेत्रभित्रै क्षेत्रतर्फ यो पुलसम्म चाहिँ यसरी टहरो रहेको छ। र हेर्नुहोला, यो हामी सिनामंगल क्षेत्रसम्म आइपुगेका छौँ। र यसरी चाहिँ यो घर यतातर्फ आफै भत्काएका पनि छन्। यो यतातर्फ चाहिँ सबै नागरिकले आफै भत्काएको यो दृश्य पनि यहाँ हामीले देख्यौँ। र यहाँसम्म चाहिँ सुकुम्बासी रहेका छन्। केही सुकुम्बासी अब पल्लो क्षेत्रतर्फ पनि रहेका देखिएका छन्। हेर्नुहोला, यहाँबाट चाहिँ गौशाला अथवा तल तिलगङ्गा निस्किनलाई सजिलो हुन्छ। यतातर्फ पनि रहेका छन्। र यो हामी तपाईँहरूलाई देखाउँछौँ। हेर्नुहोला, यो झन्डै झन्डै 1.5 किलोमिटर जस्तो क्षेत्र चाहिँ सुकुम्बासीले ओगटेका क्षेत्र हुन्। उता पारीको क्षेत्रतर्फ सिनामङ्गलबाट जुन ओह्रालो आइसकेपछि चाहिँ भीमसेन गोलातर्फ जाने यस क्षेत्रतर्फ पनि सुकुम्बासी रहेका देखिए। र यतातर्फबाट अन्य क्षेत्र के कस्तो छ त हामी तपाईँहरूलाई सरसर्ती जानकारी मात्र गराउँछौँ। यसमा खास रिपोर्टिङ अथवा यो विषय केही छैन, तर पनि पल्लो क्षेत्रसम्म पनि रहेको देखियो। झन्डै झन्डै तिनकुने क्षेत्रसम्म चाहिँ सुकुम्बासी रहेका देखिए। र यताबाट हेर्नुहुन्छ भने हामी जहाँबाट आएका थियौँ यतातर्फ अहिले प्रहरीले यहाँ भत्काइरहेको रहेछ। हामी यो दृश्य देखाइरहेका छौँ। हेर्नुहोला, यो तिलगङ्गाबाट भित्र छिर्ने क्षेत्रतर्फ चाहिँ यहाँ अहिले डोजर चलिरहेको, सुरक्षा निकाय उपस्थित रहेको अवस्था पनि रहेको रहेछ। र यसरी चाहिँ अहिले काम अगाडि बढिरहँदा यहाँ कतिपय अवस्थामा सामान भत्काइरहेको होइन, सामान निकालिएको अवस्था पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यो एउटा ताजा विवरण।
भिडभाड नगरिदिनुहोस्, काम गर्ने वातावरण सिर्जना गरिदिनु होला। नेपाल सरकार गृह मन्त्रालय, काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ।
यता प्रहरीले पन्चाइरहेको दृश्य हेर्नु होला। यो तिलगङ्गा आइपुग्न लाग्यो दर्शकवृन्द। यहाँ कति सटर पनि थियो, कति व्यवसाय गर्ने व्यवसायीहरू पनि रहेका थिए। यतातर्फ पनि यो समस्या देखियो। सडकभरि मान्छे, ग्यास पसलदेखि सबै किराना पसल, लिक्विड पसल, कस्मेटिक पसल, मासु पसल, के के पसल हो, यहाँ त थुप्रै व्यावसायिक संरचनाहरू पनि देखिएका छन्। र यो तिलगङ्गा आँखा अस्पतालसम्म यो दृश्य देखिएको छ। यहाँ कबाडी व्यवसायीहरू पनि रहेका छन्। ल हेर्नु होला, सबै पन्चाउने काममा अहिले दत्तचित्त भएर सबैजना लागि परेका छन्। यहाँ डोजर आउन केही समय लाग्न सक्छ र सबैले आफ्नो सामग्रीहरू यसरी पन्चाएर यो आफ्नो व्यवस्था आफै गरिरहेका दृश्य पनि देखियो। हुन त यहाँ अन्य क्षेत्रमा पारिपट्टि चाहिँ छैन, यो क्षेत्रमा यता अलि अझै बढिरहेको छ। र यसरी चाहिँ आज यो तपाईँलाई सानो एउटा यो भ्लग जस्तो पनि भयो, यति नै रहेछ। यतातर्फको यो संरचनाहरू पनि कति भत्किएको रहेछ। यो भ्लग यो भिडियोबाट बिदा दिनुहोस्। हामी निरन्तर फलोअपमा रहेका छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। सिनामङ्गलको यो दृश्य तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।